निजी तथा सामुदायिक विद्यालयका शिक्षकले कक्षामा विद्यार्थीहरूलाई बुझाएर पढाउन र विद्यार्थीहरूलाई स्व अध्ययन गर्न मद्दत गर्न मिदास ई लाइब्रेरी। नर्सरी तथा इसिडीदेखि कक्षा 10 सम्मको पाठ्यक्रममा आधारित निम्न डिजिटल शैक्षिक सामग्री मिदास ई लाइब्रेरीमा छन्। Video library, image library, PowerPoint library र question and answer library. Midas ई लाइब्रेरीमा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा डिजिटल शैक्षिक सामग्री उपलब्ध छन्। मिदास ई लाइब्रेरीमा शिक्षक तथा विद्यार्थीहरूले आफूलाई चाहिएको पाठ्यक्रममा आधारित डिजिटल शैक्षिक सामग्री नेपाली, अङ्ग्रेजी वा युनिकोडमा टाइप गरेर खोज्न सक्नुहुन्छ। कक्षामा शिक्षकले विद्यार्थीहरूलाई अन्तर्क्रिया गर्दै बुझाएर पढाउन, कम्प्युटर ल्याबमा वा घरमा विद्यार्थीहरूले रमाउँदै स्व अध्ययन गर्न मिदास ई लाइब्रेरी प्रयोग गर्न सकिन्छ। मिदास भिडियो लाइब्रेरी हरेक पाठको कन्सेप्ट र प्रश्न उत्तर बुझाउने नेपाली र अङ्ग्रेजी माध्यमका भिडियोहरू मिदास ई लाइब्रेरीमा उपलब्ध छन्।
Let us consider four water molecules. As the medium is made electrolytic, water molecules undergo a chemical decomposition into hydrogen and hydroxyl ions. Hydrogen ions move towards the cathode.
विद्यार्थीहरू आफ्नो अक्षमा स्वतन्त्र रूपमा घुम्न सक्ने काठ वा धातुबाट बनेको गोलो चम्कालाई घिर्नी भनिन्छ। यसको परिधिमा
मिदास इमेज लाइब्रेरी पाठ्यक्रम बुझ्न र बुझाउन आवश्यक चित्रहरू मिदास इमेज लाइब्रेरीमा उपलब्ध छन्। मिदास पावर पोइन्ट लाइब्रेरी शिक्षकलाई कक्षामा व्यवस्थित तरिकाले पढाउन सहयोग गर्न हरेक पाठको इन्टरेक्टिभ पावर पोइन्ट प्रेजेन्टेसन बनाएर मिदास पावर पोइन्ट लाइब्रेरीमा राखिएको छ। मिदास क्विजेज एन्ड गेम्स लाइब्रेरी कक्षामा अन्तर्क्रिया गर्दै विद्यार्थीहरूलाई बुझाउन मद्दत गर्न हरेक पाठमा आधारित क्विजेज एन्ड गेम्स यो मिदास क्विजेज एन्ड गेम्स लाइब्रेरीमा राखिएको छ। विद्यार्थीहरूले पनि आफै खेल्दै सिक्न यो क्विजेज एन्ड गेम्स लाइब्रेरी प्रयोग गर्न सक्छन्। मिदास ई लाइब्रेरी लागू गर्न चाहनुहुने निजी तथा सामुदायिक विद्यालयहरू वा अभिभावकहरूले निम्न फोन नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद।